सम्पूर्ण पितृहरूको पितृमोक्षका लागि 16 दिनसम्म पशुपतिनाथ क्रियापुत्री भवनमा विशेष पूजा गर्दै बिनय जंग बस्नेत ६६५७ जना अपरिचित बेवारिसे लासको नाममा पूजा र श्राद्ध गर्दै।
भनेको अश्वमेध यज्ञ भन्छ धर्मशास्त्रले, त्योभन्दा पनि हजारौँ अश्वमेध यज्ञ गरेको चाहिँ फल चाहिँ प्राप्त गर्नुहुन्छ क्या उहाँले पनि।
ए।
अनादिनी।
धनुर्देव।
धनुर्देव।
शङ्खचक्र।
शङ्खचक्र।
गदाधर।
गदाधर।
अक्षय।
अक्षय।
पुण्डरीकाक्ष।
पुण्डरीकाक्ष।
प्रेतमोक्षे।
प्रेतमोक्षे।
प्रदो भव।
प्रदो भव।
भगवान विष्णुलाई सम्झेर 6000 भन्दा माथिका चाहिँ लडी मरेका, झुन्नी मरेका, अकालमा चाहिँ बितेका जे जस्ता प्रेत भए पनि तपाईँको क्रियाकर्म नभएका सम्पूर्ण प्रेत योनिमा रहेका चाहिँ प्रेतात्माहरूको चाहिँ सरासरी वैकुण्ठमा चाहिँ वास गराइदिनु भनेर यसो मनमनले सम्झिदिनु ल। अधि षट सहस्र भनेको 6000 भन्दा माथि भनेर उच्चारण गरे हो क्या।
जति पनि हुन्छ त्यो चाहिँ।
त्यो चाहिँ भनेको 6000 भन्दा माथि सबै प्रेतहरू भनेको सबैलाई अब तपाईँको अधि षट सहस्र भनेको 6000 भन्दा माथि भने जति पनि भयो क्या। बहुबीज किनभने त्यसका बिया चाहिँ त्यसका बोटहरू मारिन्छ भनेर, जस्तो धेरै खाँदा त खोर्सानी खाइयो भने त त्यसका बोट मर्यो नि त, त्यो मार्न मिल्दैन भनेर चाहिँ त्यो खोर्सानीहरू वर्जित। अनि बेसी गन्ध आउने चिज जस्तो मुला भयो अनि लसुन प्याज आदि इत्यादि यिनीहरूलाई चाहिँ वर्जित गरे हो क्या।
अनि अदुवा?
अदुवा खानु मिल्छ। अदुवा चाहिँ फेरि शुद्ध मान्छ, फेरि यो प्रेतलाई चाहिँ सबैभन्दा उत्तम मान्छ क्या। अदुवा र यो तितेपाती सबैभन्दा उत्तम मान्छ क्या। 16 श्राद्धको टाइममा चाहिँ सम्पूर्ण जुन जुन तिथिमा दिवंगत भए पनि पितृहरू जो बितेका मान्छेहरू जुन जुन तिथिमा बिते पनि यो 16 श्राद्धभित्र त पर्ने भयो। अनि तत्व उहाँले पहिल्यैदेखि पनि 16 श्राद्धको कर्म अनि त्यसपछि यो मादी बाल्नेहरू हुन्छ नि, बाल चतुर्दशीको दिन सबै कर्म गर्नुहुन्थ्यो। तर कस्तो भन्नुहुन्छ भने त्यो कर्मभन्दा पनि विशेष कर्म भनेको चाहिँ यो प्रेतको जुन कर्म छ नि, पुनर्जन्म आत्माले चाहिँ अर्को चाहिँ तपाईँको बास लिने भने एकदम ट्रुथ हो। किन भन्नुहुन्छ भने तपाईँको स्वर्ग भनिन्छ नि मान्छेले, स्वर्ग र वैकुण्ठ भन्ने हुन्छ क्या। स्वर्ग र वैकुण्ठ भने स्वर्गमा बास होस् भन्छन् कतिपय मान्छेले, कहिले चाहिँ वैकुण्ठमा बास होस् भनेर भन्छ।
स्वर्ग र वैकुण्ठमा के फरक छ?
त्यसमा फरक छ। कस्तो भने छेडे पुण्य मृत्यु लोके विसन्ति भनेको तपाईँले पुण्य छेड भयो क्या, तपाईँले धर्म गर्नुभएछ तर तपाईँको उहाँ स्वर्गमा नि पुग्नुभयो, ऐस आराम गर्नुभयो, तर तपाईँको पुण्य छेड भयो नि त। तपाईँले 100 रुपियाँ तिरिसकेपछि यो नेपालभरि गाडीमा त चढ्न सक्नुहुन्न नि त। तपाईँले 100 रुपियाँको भाडा भनेको।